बन्दुक पनि उठाउन तयार हुनुपर्छ। हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन। यो देश रहने नरहने भन्ने कुरामा तपाईँको प्रश्न चिन्ह उठ्यो भने हामी बन्दुक पनि उठाउन तयार हुनुपर्छ। देशकै अस्तित्वको जहाँ सवाल आउँछ त्यसपछि औजार, त्यही औजार आउँछ, हतियार कतिखेर बन्छ भन्ने थाहा हुन्न, गर्नु पनि पर्छ। तर हर्क साम्पाङ रेभोल्युसन कस्तो क्रान्ति हो त यो भन्दाखेरि यो चाहिँ विचार सहितको औजार, औजार सहितको विचार, विचार सहित औजार चलाउने, पसिना बगाउने, रगत होइन पसिना बगाउने, चेतना सहितको पसिना, पसिना सहितको चेतना को क्रान्ति हो यो। यो क्रान्तिको हरेक तपाईँहरू जति पनि जोडिनु भएको छ, तपाईँ आदरणीय श्रमदाताहरू है, तपाईँहरू यसको अभिन्न अङ्गमा हुनुहुन्छ। हामी एउटा कमिलाको ताँतीमा हिँडेका कमिलाहरू जस्तो मात्रै हौँ है। अगाडि एउटा हिँड्नुपर्छ, त्यसको पछाडि सबै लाम लागेर हिँड्नुपर्छ। यहाँ बस्ने मात्रै ठुलो, ऊ त्यहाँ बस्ने सानो भन्ने हुँदैन। जसले सिट पाएन ऊ चाहिँ सानो भन्ने हुँदैन है। हामी त्यसरी अगाडि बढ्छौँ। अघि भर्खरै हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो त हाम्रो नारा हो। हामी अरूलाई कसैलाई मुर्दाबाद भन्दैनौँ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भनिसकेपछि अहिले घर फर्केर गएर हामीले ऐना हेऱ्यौँ भने तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ, तपाईँ खुद हो देश बनाउने। हर्क साम्पाङले देश बनाइदिन्छ भनेर विश्वास गरिराख्नु भएको होला। म त मेरो भागको बनाउँछु नि, तपाईँ तपाईँको भागको बनाउनु पर्यो नि, होइन? म त मेरो भागको श्रमदान गर्छु नि, तपाईँको भागको श्रमदान गर्नलाई त म आएको होइन, होइन? यो देश तपाईँको पनि हो है। तपाईँको पनि यदि यो देश हो भने तपाईँको भागको त्यो देश बनाउने जिम्मा तपाईँको हो, मेरो भागको बनाउने जिम्मा मेरो हो। त्यो अर्थमा हामी बराबर छौँ।